काठमाडौँ बनाएर अब देश बनाउँछु भनेर हिँड्नुभएको बालेन्द्र शाहलाई अब कसैको पैसाको प्रलोभनमा होइन, पैसा खाऊ भोट घन्टीमा हालौ। र बालेन्द्र शाह पनि, ए सब चुप लाग। बालेन्द्र शाह पनि यो देशको संविधान अनुसार 4 वर्ष 5 वर्षको लागि निर्वाचित हुने हो। उहाँले पनि गलत गरे त्यसको हिसाब गरेर हामी जान्दछौँ, तर हामीलाई विश्वास छ हामी नेपाल र नेपाली जनतालाई उहाँले धोका दिनुहुन्न। र म यति भन्दै उहाँलाई फुल लाएर विजयको शुभकामना सहित प्रधानमन्त्रीको रूपमा फेरि भेट्न पाऊँ भन्ने आग्रह।
केही बोल्नु छ भने बोल।
आदरणीय जनसमुदायहरू, आसन्न निर्वाचनमा अहिले निर्वाचन आयोगको आदरणीय जनसमुदायहरू, आसन्न निर्वाचन फागुन 21 गते हुन गइरहेछ। यस निर्वाचनको कार्यक्रम अन्तर्गत अहिले आचार संहिताको हिसाबले उम्मेद्वारहरूले आफ्नो मत माग्ने अवस्था नभएको र आफ्ना मतदाता र शुभचिन्तक समर्थकहरूसँग भेटघाट गर्ने कार्यक्रमको क्रममा हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर किटानी सहित उठाएको उम्मेद्वार हाम्रो सामु हुनुहुन्छ। आज उहाँ हाम्रो घर दैलोमा आउनु भएको छ र 21 गते हुने निर्वाचनमा बालेन्द्र शाहलाई अत्यधिक बहुमतले जिताएर यो देशको भावी प्रधानमन्त्री बनाऊ र योभन्दा अगाडि 2048 सालदेखि पञ्चायत मासेर बहुदल आएको हो। बहुदलीय व्यवस्था सुरुवात भएदेखि यहाँ विभिन्न राजनीतिक दलका नेताहरू आएर हामी सामान्य गरिब किसान जनताका छोराछोरीलाई भ्रममा पार्दै आफ्ना स्वास्नी छोराछोरी आफन्तलाई मात्रै मोटाउने काम गरेको, राष्ट्र र जनताको हितमा कुनै काम नगरेको नाताले काठमाडौँ बनाएर अब देश बनाउँछु भनेर हिँड्नुभएको बालेन्द्र शाहलाई अब कसैको पैसाको प्रलोभनमा होइन, पैसा खाऊ भोट घन्टीमा हालौ। र बालेन्द्र शाह पनि, ए सब चुप लाग। बालेन्द्र शाह पनि यो देशको संविधान अनुसार 4 वर्ष 5 वर्षको लागि निर्वाचित हुने हो। उहाँले पनि गलत गरे त्यसको हिसाब गरेर हामी जान्दछौँ, तर हामीलाई विश्वास छ हामी नेपाल र नेपाली जनतालाई उहाँले धोका दिनुहुन्न। र म यति भन्दै उहाँलाई फुल लाएर विजयको शुभकामना सहित प्रधानमन्त्रीको रूपमा फेरि भेट्न पाऊँ भन्ने आग्रह।